यहाँ पनि तलबाट ढलाइ सुरु भइसकेको छ पुछारबाट, यहाँ हामी देख्न सक्छौँ। ओ ल दर्शक महानुभावहरू, अहिले पानीले एकदमै डिस्टर्ब भयो श्रमदानमा। जुन एकछिन पानी पर्दाखेरि यत्रो भल आयो भनेपछि कति ठुलो क्षति हुनसक्छ बर्खामा। यो पुरानो ड्रेनको यो भाग चाहिँ डोजरलाई खोलेको पानी, किनभने यता तल नजाओस् र पानी त्यो कटान भएर पुरानै ड्रेनतर्फ यहाँ बगोस् भनेर हो। ल दर्शक महानुभावहरू, धमाधम खाना पछाडिको पनि फेरि श्रमदानको काम सुरु भयो, तर पानी पर्ला जस्तो भयो है दाजु।
हजुर, नभए त राम्रो हुन्थ्यो, एकदम राम्रो हुन्थ्यो।
हजुर,
एकछिन नपर्न दिए त एकदम अच्छा हुन्थ्यो।
अच्छा हुन्थ्यो है।
ठुलो भकारी बाँधेर राख्नु भएको छ उहाँले। त्यहाँबाट त्यो पानी अपुग भएको बेला त्यो माथिको सर्दो खर्दो त्यो निशानीको पानी फलेर अलिअलि बाँडेर खानु पर्ने ठाउँ बनाएको छ। र त्यो त्यहाँ माथि साङ्गुरी जाने बाटोमा त्यो बिपी कोइरालो भन्ने एउटा पहिला बनाइराखेको छ बाहुन बाजेहरूले, त्यो हेर विसम्बार छ अहिले। त्यो नाम मैलो र दैलो छ होइन, त्यो राम्रोसँगले बनाउनु पर्ने थियो त्यो पाइप
हजुर हजुर,
अहिले। अनि त्यो हेर त अहिले त्यो संस्कृति पार्क भनेर कस्तो नामी भएको छ त्यो ठाउँमा। त्यो त्यसै त्यो के अरे स्याल कराउने ठाउँ देखेको थिएँ मैले भारी बोकी हिँड्दा नि।
हजुर,
र अहिले उहाँ आएपछि अलिक यस्तो जाँगर लगाएर यस्तो एउटा विकासको लाइन र त्यो अहिले हेर त्यो जङ्गल स्याल कराउने ठाउँ सबै फुलहरू र विभिन्न आकारका मान्छेहरू बनाएर, भारी बोक्ने मान्छेहरू बनाएर, साँगो बनाएर त्यहाँनिर त्यो फुलबारीले एकदम गनक्कै गन्काइराखेको बस्ने ठाउँ बनाएर चौताराहरू त्यो अहिले जताको उतै हेरौँ हेरौँ लाग्ने बनाइदिनु भएको छ हर्क साम्पाङज्यूले।
हजुर हजुर,
उहाँलाई म यो हृदयदेखि धन्यवाद दिन चाहन्छु उहाँलाई। अब यस्तो पो भिजन भएको मान्छे हुनुपर्छ त।
हजुर
अब पहिलाको नेताहरू त सबै हेरियो, भोट पनि दियौँ, खै यसरी यस्तो काम गरेको देखिएन।
योजना चाहिँ गरेको देखिएन।
तर यो हर्क साम्पाङज्यूले पानी त्यहाँको जोडेर यो पकुवा भन्ने यहाँ परबाट ल्याउनु भएको थियो। अनि यता भालु खपको पनि ल्यायो यताको जनतालाई। थुप्रोले विकास गर्यो। अझै पनि ऊ विकास गर्नुमा हेर त यस्तो जनता लागि परिराखेको छ।
अझै तम्बल तान्छु भन्दैछ अरे, अनि सप्तकोशी तान्छु भन्दैछ।
हजुर हजुर। अनि उहाँले धेरै नै योजनाहरू तर्जुमा मिलाउँदैछ। फेरि कस्तो भिजन भएको त्यो पहिला त्यो त्यत्रो खर्च गरेर ल्यायो, पानी ठुलो थियो कोका खोलामा, म पनि गएँ, पानी विशाल त्यो पर बार क्षेत्र परतिर कोका खोला आउँछ यत्रो, त्यहाँ नुहाउने ठाउँ। त्यो ढलाइन गरेर लानुपर्ने। यसरी काम गर्दा त हामी काम गर्ने मान्छे के।
नै हुँदैन, यहाँ सेट भइसक्यो। यो
हजुर। के अरे हाम्रो किशोर सर, पानी पर्ला पर्ला जस्तो छ होइन, यो यता जुन ढलाइ भएको छ यसलाई के असर पर्छ कि पर्दैन?
बिहानकोलाई त केही गर्दैन, अहिले गरेकोलाई नि प्लास्टिक रेडी छ, केही भयो भने छोपिहालिन्छ।
हजुर हजुर,
सर्फेस अलिक रफ भयो भने खास असर गर्दैन, किनभने पछि डबल ढलाइ पनि छ।
ए यो अहिले चाहिँ के हो यो?
यो मुनिको बेड ढलाइ हो, अब दुईतिर वाल लाएर फेरि रिढलाइ पनि गर्छौँ क्या,
हजुर, ए अझै माथि हुन्छ, यसो माथि ढलाइ।
पातलो रिढलाइ गर्छौँ क्या, पछि स्कोर नगरोस् भनेर।
हजुर, ओहो, ल एकदमै राम्रो।
हुँदैन, पिसिसी मात्रै हो,
हजुर हजुर
रिबार राख्दिनौँ यसलाई, बेड ढलाइ गर्छौँ हुन्थ्यो। तर यस्तो छ हाम्रो ढुङ्गाको गाह्रो हो कि आरसिसी भए चाहिँ राख्दा हुन्छ कि पिसिसी अब स्टोन मेसनरीमा खासै पर्दैन।
हजुर। ल उहाँ हुनुहुन्थ्यो किशोर अधिकारीजी, हाम्रो इन्जिनियर, र उहाँले भन्नुभयो यस्तो यो बिहानको चाहिँ यो सेट भइसक्यो, यसलाई अहिले पानी परे पनि यसलाई असर गर्दैन, नयाँलाई हुनसक्छ, तर नयाँलाई पनि हामीले प्लास्टिक रेडी गरिरहेको छौँ। यहाँ हामी देख्न सक्छौँ पानी पर्यो कि यो प्लास्टिकले छोपिदिने भनेपछि असर नगरोस् भनेर हो यो पूर्व तयारी। यो तयारीका साथमा हामीलाई चिन्ता थियो, आकाश अलिक गडागुडुङ गर्दैछ होइन, पानी पर्ला पर्ला जस्तो छ, गडाङ गुडुङ भइरहेछ, तर त्यसको लागि पनि बचाउने उपायहरू होइन, जहाँ समस्या त्यहाँ उपाय भने जस्तै एकदमै यहाँ तमतयारी अवस्थामा सबैजना, यहाँ हाम्रो माकुम सर, हाम्रो यहाँ मर्दन सर, उहाँ पक्वाको चाहिँ एकदमै हेरचाह गर्नुहुन्छ, उहाँले कर्मचारी हुनुहुन्छ, एकदम राम्रो पक्वालाई उहाँले गरिराख्नु भएको छ हेरचाह। र यहाँ यसरी फेरि यतापट्टि यो मासतिरको त सेटै भइसक्यो अहिले, इन्जिनियरले भनेअनुसार चाहिँ भनेपछि यसलाई पानी परे पनि असर गर्दैन, झन् राम्रो हुन्छ होइन, पानीले भिज्छ। र यता चाहिँ यहाँ पनि तलबाट ढलाइ सुरु भइसकेको छ पुछारबाट। यहाँ हामी देख्न सक्छौँ धमाधम यो खाना पछाडिको श्रमदान योतर्फ भइरहेको छ व्यापक बृहत रूपमा। र यहाँ चाहिँ यो किन भएन भने यहाँ यो खानेपानी संस्थान मतलब खानेपानी बोर्डको यो गेट भल्भहरू छ यहाँनिर, मतलब ट्रङ्क लाइनको, यसलाई सार्ने काम हुँदैछ, यहाँबाट हटाउने काम, किनभने त्यसलाई असर हुन्छ यहाँ ढलाइको ठ्याक्कै बिचमा परेको हुनाले। यही कारणले हिजो डोजर नचलाएको भन्ने कुरो त बिहानै धेरै खानेपानी बोर्डका कर्मचारी त्यसै गरी इन्जिनियरहरूले प्रश्न नै पारिसक्नु भएको छ। अहिले धमाधम यसलाई हटाउने काम हुँदैछ। त्यो पछाडि यो ठाउँमा सोलिङ हुनेछ र यहाँ काम हुनेछ। यता मेयर हर्क साम्पाङज्यू स्वयं यहाँ सघाइराख्नु भएको छ, काम श्रमदानको लिड गरिराख्नु भएको छ, सघाएको भन्दा पनि उहाँको नेतृत्वमा भइरहेको छ। यता श्रमदाताहरू सबै हेर्नुहोस्, हाम्रो महिला दिदीबहिनीहरू पनि बेल्चा गैँती चलाइराख्नु भएको छ, बेल्चा चलाइराख्नु भएको छ, यहाँ मसला भर्ने काम गरिराख्नु भएको छ र एक लहरमा धमाधम काम हुँदैछ। यहाँ ड्राइभिङ नै भनौँ होइन, यो जुन मिक्सरलाई चलाउने काम हाम्रो प्रसादजीले गरिराख्नु भएको छ बिहानदेखि नै, एकदमै अनुभवी हुनुहुन्छ। विगतमा पनि माथि welcome trust ढलाइदेखि लिएर अन्य कामहरूमा पनि उहाँको यही भूमिका, यस्तै भूमिका हुने गर्दछ। र अहिले श्रमदाताहरू हरेक कामहरूमा निकै पोख्त निपुण भइराख्नु भएको छ। यो श्रमदानले उहाँहरूलाई उहाँहरूको प्रोफेसनलिजममा पनि भनौँ अथवा व्यावसायिक दक्षता, हुन त उहाँहरूले यो व्यापार गर्नको लागि होइन, यो ठेकापट्टा गर्नको लागि होइन, विकासको लागि उहाँहरूले जुन किसिमको अनुभव हासिल गरिराख्नु भएको छ त्यसले हाम्रै धरानलाई, हाम्रै नगरलाई, हामीलाई नै होइन, नगरवासी, धरानवासी र समग्र देशलाई नै फाइदा पुगिरहेको छ कि अब यहाँनिर ठेक्कापट्टाबाट जुन कमिसनको कुराहरू हुन्थ्यो होला अथवा चाहिँ होइन व्यापारको कुरा हुन्थ्यो होला, त्यो छैन। जति पनि लगानी हुन्छ यो विकासमा लगानी हुन्छ, जति हुन्छ श्रमदानबाट भइरहेको छ। 100% बजेट जति यहाँनिर लगानी हुन्छ, किनभने सिमेन्ट हुन्छ यहाँनिर, त्यस पछाडि मिक्स गिटी त किन्नै पर्यो होइन, त्यो सबै 100% जति किनिएको हुन्छ त्यो 100% नै लगानी हुने गर्छ दर्शक महानुभावहरू। र यसरी अहिले धमाधम काम भइरहेको छ। खाना पछाडिको यो टिम र मेयर हर्क साम्पाङज्यू अघि माथि सिङ्गापुर पुलिस फोर्स एक्सहरूको भेलामा पुगेर आउनुभयो, त्यहाँ पनि यही होलियामा अथवा यही ड्रेसमा पुग्नु भएको थियो र अहिले उहाँ त्यहाँबाट सिधै फेरि आउनु भएर यहाँ श्रमदानको नेतृत्व गरिसक्नु भएको छ। ल आफ्नो आफ्नो डिपार्टमेन्ट छ यहाँ। यहाँ दिदीबहिनीहरूले यो मसला तगारीमा लाउने, मेयर साहबको लाइन दुईवटा लाइन छ, यताबाट चाहिँ त्यो तगारी खाली भएको तगारीलाई यहाँसम्म ल्याउने डबल लाइनको काम यसरी भइरहेको छ। यता यहाँनिर चाहिँ सिमेन्ट, बालुवा र यो के भन्छ मिक्स गिटी हाल्ने काम चाहिँ यताको यो टोलीले गरिरहेको छ। ल दर्शक महानुभावहरू, यसरी हाम्रो यहाँ दिदीबहिनीहरू पनि श्रमदानमा आज निकै धेरै उपस्थिति छ। यहाँ दाईहरू पनि हुनुहुन्छ, धमाधम काम भइरहेको छ। यहाँ खानेपानी बोर्डका कर्मचारीहरू पनि म देखिरहेको छु, सबै आज यहाँनिर केन्द्रित हुनुभएको छ। यता हाम्रो मर्दन सर आज माथिबाट यता झर्नुभयो, हिजो पनि हुनुहुन्थ्यो?
हिजो म थिइनँ हौ, हिजो तलतिर 17तिर थियो हाम्रो।
हिजो हुनुहुन्थेन? ए हजुर, ए 17मा पनि हिजो ढलाइ थियो है?
हजुर हजुर।
हो, 17मा पनि श्रमदानकै ढलाइ थियो, हिजो उहाँ त्यता हुनुहुन्थ्यो र आज भने यहाँनिर यहाँ प्लास्टिक रेडी अवस्थामा छ, पानी परिहाल्यो भने छोप्ने भनेर। र यता हाम्रो भाइहरू धमाधम, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी काम भइरहेको छ र तीव्र गतिमा।
तीव्र गतिमा पो भइरहेको
अब त सबै पोख्त भयो है।
मेटाइदिएको भए हुन्थ्यो।
ठिकै।
ल, काम तीव्र गतिमा छ। अब त श्रमदाताहरू हरेक काममा पोख्त भइसक्नुभयो।
अब भन्नै पर्दैन, एक्सपिरियन्स भइसक्यो नि हरेक कुरामा।
हजुर, अह
अब बोक्नु खन्नु होइन, अब हुँदा हुँदा ढलाईको काम पनि सुरु गरियो।
अह हजुर, हो
यस्तो छ, जे होस् विकासले श्रमदानले सिकायो विकास कसरी गर्नु भनेर एकदमै
हो, पक्कै पनि होइन। हिजो अस्तिसम्म चाहिँ जङ्गलतिर मात्रै कुद्छ भन्थे, गाउँ गाउँ होइन सहरै छिरिसक्यो।
हजुर। अब गाउँ पस्यो, सहर पनि एउटा हामीले जे होस् सिटीको रूपमा मानेर यतातिर हामी मध्यनजर चाहिँ गर्नुपर्छ एउटा होइन।
हजुर, अह हजुर
पाखा भित्ता तपाईँको हरेक कुरा खोला नाला नै हो होइन।
हजुर
हाम्रो श्रमदानबाट आएर एउटा खानेपानी आयोजना हामीले सक्सेस 1 र 2 पनि गरिसक्यौँ होइन।
हजुर हजुर,
त्यसै गरेर अब हामी ड्रेन सहर बजारतिर पनि हामी कहाँ कहाँ आवश्यक छ ड्रेनको र बाटोको कहाँ कहाँ आवश्यक छ त्यो आधारले हामी चाहिँ श्रम गर्नेछौँ। अब फेरि सुरु गरिसक्यौँ भनौँ।
पक्कै पनि सुरु भइसक्यो हो, पक्कै पनि। बजेटको सीमितता हुन्छ दर्शक महानुभावहरू, धरानमा बजेट सीमित छ, तर त्यो सीमित बजेटलाई अधिकतम उपयोग गर्ने होइन। र यसरी 1 लाख छ भने 3, 4, 5 लाखसम्मको काम भनेको श्रमदानको माध्यमबाट हुनसक्छ। किनभने जुन रूपमा ठेक्का लाउँदाखेरि इस्टिमेट हुन्छ, त्यस पछाडि होइन उनले आफ्ना नाफाहरू राखेर काम गराउँछ, तर त्यसको लागि चाहिँ बजेट ठुलो चाहिन्छ ठेक्का लाउन। तर त्यो सीमित बजेट 1 लाख, 2 लाख, 3 लाखको होइन सिमेन्ट किन्ने अनि छतहरू किन्ने अथवा चाहिँ बालुवा किन्ने, र त्योबाट चाहिँ श्रमदाताहरूले आफ्नो श्रम बगाएर होइन त्यसलाई मल्टिप्लाई गरेर दोब्बर तेब्बरको काम हुनसक्छ। यदि यो यही ठेक्का लाउने भने, ठेक्काको कुरा गर्ने भने यसलाई चाहिँ होइन अब प्रक्रियामा पुर्याउनु पर्थ्यो, सूचना आह्वान गर्नु पर्थ्यो, त्यस पछाडि फेरि बोलपत्रहरू आह्वान गर्ने होइन, त्यस पछाडि छनौट गर्ने प्रक्रियाहरू हुन्थ्यो। तर यो श्रमदानबाट गर्दाखेरि त्यो गर्नु परेन, सिधै आवश्यक पर्ने सामग्रीहरू खरिद गर्ने, त्यस पछाडि काम गर्ने। हामीले यो त्यसको रिजल्ट हामीले देखि पनि सकेका छौँ। ल, श्रमदाताले गुनासो नगर्ने। ल, गुनासो श्रमदाताले गुनासो गर्दैन भन्दै हुन्छ। दाजु हजुर कहाँबाट?
म 11 नम्बरबाट।
11बाट होइन, नियमित श्रमदाता
हजुर, म नियमित भन्नाले अब आउँछु त, हिजो पनि आएको थिएँ, सधैँ आइदिन्छु म।
है।
के अरे फाइल्यान्डमा आउँदा नि गएको छु, पाइप बोक्न चाहिँ गएको छैन होइन, तल 8 नम्बरमा पनि गएको छु, वृक्षारोपण गर्न गएको छु।
ओहो, हजुर, ओहो, जस यो काम हामीले सम्पन्न गर्दैछौँ, कस्तो लागिरहेछ?
हजुर, एकदम खुसी।
हजुर,
अब यहाँ ठेक्का लाग्ने कहिले है, हिजो भइरहेको थियो, अब 2 दिनमा यस्तो भइसक्यो।
ओहो, त्यही त,
अब यो 2 दिनमा लगभग सकिन्छ कि 2-3 दिनमा त।
हो, यदि आज यो पानीले डिस्टर्ब गरेन भने त आजै यो ढलाइ त सकिने भयो, भोलि वाल उठ्ने कुरा छ।
हजुर
अनि हेर्नु त होइन, यदि यो ठेक्का लाउने हो भने अहिले सूचना आह्वान हुन्थ्यो होला आज।
हजुर,
अब कुन कुन फर्मले कहिले
आज सूचना आउट भएको भए पनि अब 15 दिन 1 महिना त राख्नै पर्छ।
राख्नै पर्छ हो,
अनि त्यसपछि अब टेन्डरमा कसले बलपत्र अब काम गर्छ होइन, छनौट हुनु पर्यो।
छनौट हुनु पर्यो, फेरि सम्झौता हुनु पर्यो,
अनि छनौट भएर अनि सम्झौता हुनु पर्यो। सम्झौता भइसकेर अब ल काम गर्दाखेरि अब उसले अब लगभग उसले अब 1 महिना 2 महिना त छिटोमा नै सुरु गर्यो भने चाहिँ गर्छ, नभए गर्दैन।
काम कहिले सुरु गर्ने हो। हो हो, पक्कै पनि। भनेपछि श्रमदानले यति छिटो काम हुँदो रहेछ, परिणाममुखी, परिणाम दिने खालको होइन, पक्कै पनि।
हजुर हजुर हजुर,
हस्, धेरै धेरै धन्यवाद। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम श्याम साई ठकुरी।
धेरै धेरै धन्यवाद श्याम दाई, उहाँ नियमित श्रमदाता हुनुहुन्छ पक्कै पनि। र परिणाममुखी काम चाहिँ यसरी हुँदो रहेछ कि श्रमदान गर्दाखेरि होइन, ठेका गर्ने भने यो प्रक्रिया पुर्याउन नै कति समय लाग्थ्यो होला। पक्कै पनि दर्शक महानुभावहरू, यसरी दमादम काम भइरहेको छ, श्रमदाताहरूमा उत्साह छ आज एकदमै। तर पानी चाहिँ तलतिरबाट पो आए जस्तो छ होइन, आकाश अलिक कालो कालो हुँदैछ, यो चाहिँ अलिकति चिन्ताको विषय हो। अरू त श्रमदाताहरूको उत्साह भने रोकिएको छैन, बिहानदेखि नै नियमित 12-1 बजेको त्यत्रो प्रचण्ड घाममा पनि उहाँहरूले घाम पानी नभनिकन होइन तिर्खाउँदै भए पनि पानी पिउँदै भए पनि कामहरू गर्नुभयो, श्रमदान गर्नुभयो। अहिले 4 बज्यो करिब करिब। मात्रै चिन्ता भनेको वर्षाले मासतिर जुन बिहानको ढलाइ भइसकेको छ त्यसमा त चिन्ता भएन, अहिले चाहिँ यहाँ बन्दै गरेको जुन ढलाइ हुँदैछ यसमा चिन्ता छ र यसलाई असर नगरोस् भनेर छोप्नको लागि कालो प्लास्टिकको पनि तयारी भइसकेको छ दर्शक महानुभावहरू। ल, यस ल हेर्नुहोस्, यसरी काम हुँदैछ। एक लाइनबाट मसला ल्याउने, अर्को लाइनबाट यो खाली भएको तगारीलाई पास गर्ने। ल हेर्नुहोस्, यसरी काम भइरहेको छ। यता मेयरज्यू हुनुहुन्छ यहाँ माथि, यता हाम्रो मेयरज्यू। ल यता पनि हाम्रो श्रमदाताहरू बालुवा। ल हेर्नुहोस्, हाम्रो सबैको आफ्नो डिपार्टमेन्ट छ, आफ्नो जिम्मेवारी उहाँहरूले इमान्दारिताका साथ, उत्साहका साथ होइन पुरा गरि नै राख्नु भएको छ। तपाईँहरूको चाहिँ बालुवा डिपार्टमेन्ट पर्यो होइन?
हजुर भाइ, बालुवा बोट भर्ने भनेपछि बोट भर्ने
हजुर, ल एकदमै खुसी लागिरहेछ। कस्तो होइन उत्साह छ नि?
एकदम भाइ, एकदम रमाइलो, यति धेरै मान्छे, छिटो काम सकिने भयो होइन।
हजुर, हजुर,
कहीँ भेलियो बस्ने त कम्प्लिट सकिने खालको भयो भाइ।
पक्कै पनि, पक्कै पनि कस्तो गर्व लाग्छ नि होइन?
एकदम भाइ।
एकदमै। हस्, ल श्रमदाता हुनुमा उहाँहरूलाई पक्कै पनि गर्व लाग्छ। र अहिले काम यसरी धमाधम, अब पानीले डिस्टर्ब नगर्ने हो भने चाहिँ छिटै सकिनेछ यो। ल हेर्नुहोस् श्रमदाताहरू, यो उहाँहरूले पैसा पाउने होइन, लुस्रे फुस्रे काम गरिराख्नु भएको छ दर्शक महानुभावहरू।
पानी आउँछ भनेर नि।
ए ल, उहाँले सघाउँदै हुनुहुन्छ।
ल ल ल ल,
अघि हामी कुरा गर्दै थियौँ, अलिकति शारीरिकमा अलिक गाह्रो थियो उहाँलाई, तर मन थामिएन र उहाँले यसरी ढुङ्गा बोक्दै हुनुहुन्छ उहाँ दाइले पनि। मौसमले अहिले निकै च्यालेन्ज दिइरहेको छ दर्शक महानुभावहरू।
अच्छा, अनि बोक्नुपर्छ नि, ऊ तल घोरेको छैन बहिनी, छोरी नातिनी बोक्नु ढुङ्गा।
ओ ल दर्शक महानुभावहरू, अहिले पानीले एकदमै डिस्टर्ब भयो श्रमदानमा, निकै ठुलो पानी आयो त हौ। ल हेर्नुहोस्, धमाधम काम भइरहेको थियो, श्रमदानलाई यो कामले अवरोध गर्यो। प्रकृतिसँग त केही पनि लाग्दैन होइन, मान्छेसँग त जसरी पनि ट्याकल गर्न सकिन्छ अथवा चाहिँ होइन जुझ्न सकिन्छ, प्रकृतिसँग सकिँदैन। अहिले काम चाहिँ अवरोध पुर्याएको अवस्था, तर त्यहाँ छोप्ने कामहरू हुँदैछ। जति काम भइरहेको थियो एकदमै दिनभरि एकदम टन्टलापुर घाममा काम भएको थियो, एकदमै तीव्र गतिमा। यहाँ जुन यसलाई त त्यति असर गर्दैन भनेर इन्जिनियरले भन्नुभएको थियो, र पनि यसलाई छोप्ने काम भएको छ। तल चाहिँ अहिले तल पनि जगाउने, सकेसम्म जगाउने काम हुँदैछ। ओहो, हावै पो चल्यो त पुरै, अत्याधिक गर्मी थियो दिउँसो। श्रमदान सकिने सकिने बेलामा चाहिँ यस्तो यो प्रकृतिले अलिकति डिस्टर्ब गर्यो। सबै यताउता लागिराख्नु भएको छ। ल पानीमा रुझ्दै भए पनि मेयर साहब त्यहाँ अझै काम गर्दै हुनुहुन्छ। त्यहाँ जुन ड्रेन छोपिएको छ त्यसलाई त्यहाँ माटोले त्यसलाई निकाल्न लाउँदै हुनुहुन्छ त्यहाँ। दर्शकहरू, मेयर साहब त्यहाँ निरन्तर अझै पनि यो रुझ्दै भए पनि काम गरिराख्नु भएको छ, किनभने यो ड्रेन पुरानो ड्रेन थियो, यो पुरानो ड्रेन त्यहाँ ब्लक भएर पानी चाहिँ जम्मा भइरहेको थियो र त्यो पानीलाई उहाँले मतलब त्यो ड्रेन खोल्नुभयो, तर पानी सबै फेरि यता ड्रेनतर्फ पस्यो।
अचानक भल आएछ हेर्नु, यति बेला नै भल आएछ यो फेरि।
यो पानी चाहिँ फेरि 16 नम्बर माथि 13 को पानी 16 हुँदै यो ड्रेनमा आउने भएको हुनाले एकदमै ठुलो यो भनौँ न, यहाँ तल त झन् त्यो धनकुटे रोडमा त ठुलो क्षति पनि पुर्याउँछ यही पानीको कारणले, यही ड्रेनबाट बगेर जाने हो। त्यसले नारायण पथको त्यो ड्रेन, जसले गर्दाखेरि यो ड्रेन अति आवश्यक, अहिले बर्खाभन्दा अगाडि नै बनाउन आवश्यक छ, जरुरी पनि छ, त्यो आवश्यकता पनि हो। जस्तो अहिले नै हेर्नु न, एकछिन पानी पर्दाखेरि यत्रो भल आयो भनेपछि कति ठुलो क्षति हुनसक्छ बर्खामा। त्यसले गर्दाखेरि मेयर साहबले त्यही कुरालाई मध्यनजर गरेर अहिलेदेखि नै धमाधम यो कामलाई सुरुवात गर्नुभएको भन्ने लाग्छ मलाई। तत्काल काम सुरु गर्नुको कारण यो पनि हो। यत्रो हेर्नु न, एकैछिनको पानीले यत्रो भल ल्यायो, बर्खामा झन् कत्रो क्षति गर्ला त यसले। त्यसले गर्दा चाँडोभन्दा चाँडो यो ड्रेनलाई निर्माण सम्पन्न गर्नुपर्छ। अहिले यो खानेपानी बोर्ड क्षेत्रमा मात्रै होइन, स्थानीयवासीले पक्कै पनि एकजुट हुनुपर्छ यो कामलाई सम्पन्न गर्न। यो ड्रेनलाई तलसम्मै धनकुटे रोडसम्म अथवा त्यो पुतली लाइनको बाटोसम्मै ठोकाउनको लागि चाहिँ निर्माण सम्पन्न गर्न स्थानीयवासीले पनि साथ सहयोग गर्नुपर्छ अथवा उहाँहरू पनि एकजुट भएर निस्कनुपर्छ। यो ल हेर्नुहोस्, ओहो, यो तल जुन अघि बनाइएको ढलाई भएकोतिर चाहिँ यसले असर पुर्याउने देखिन्छ। यो मासतिर त यहाँ समस्या भएन कुनै पनि होइन, यो त जाम नै भइसकेको छ, राम्रो सेट भइसकेको छ। नयाँ ढलाई हुँदै गरेकोमा चाहिँ यसले असर गर्ने देखिन्छ यसो हेर्दाखेरि।
अबि आफ्नै अनुहार हौ, फोटो न त्यस्तो पानी आएको बेलामा
र त्यहाँ तल डोजरले त्यो पानीलाई फेरि बग्ने ठाउँ बनाइदिँदैछ।
तर धन्न पानी रोक्यो। वा
पानी रोकियो होइन त,
ए भगवान्, पानी रोक्यो, भगवान् पानी रोक्यो, रोक्यो, धन्य पानी रोक्यो।
पानी बहिनी पानी रोक्यो नि होइन?
हजुर रोक्यो।
हो हो
ए भगवान् धन्य, thank God भगवान्लाई।
हो
हेर्नु त कस्तो अचानक, हेर्नु त कति खुल्ला भयो अब।
हो हो
वा, अब यो हाम्रो मेहनत खेर जाँदैन, अब चाहिँ हाम्रो मेहनत खेर जाँदैन।
हो, खेर जाँदैन पक्कै पनि, खेर जान दिनु पनि भएन। यत्रो बिहानभरि दिनभरि लगाएर बनाएको, अन्त यस्तो भइसक्यो देश बनाउने हात।
हजुर अनि यहाँ हेर्नुहोस् हात, देश बनाउने हात यस्तो ग्लोभ लगाएर पनि हेर्नु न मेरो खाइदिएको।
ल हेर्नुहोस्, ओहो, सिमेन्टले अन्त
हजुर र पनि म खुसी नै छु, किनभने मैले देश बनाउनको लागि मेरो यो हातहरू भगवान्ले दिनुभएको थियो, युज भयो नि त आज।
हजुर, हो, खालि त्यो खानेकुरा मात्रै होइन, खानको लागि
खानाको लागि मात्रै होइन, देश बनाउनको लागि पनि हो भनेर चाहिँ ठिकै छ, के छैन।
होइन, बनाउनको लागि, देश बनाउन पनि हो पक्कै पनि।
फेरि फेरि यस्तो श्रमदान गर्नु पाइँदैन। यो हात भनेको त अहिले अब बनाउन पनि सकिन्छ, घरमा गएर दबाई गर्यो भने रिपिट हुन्छ नि त।
पक्कै पनि भोलि पर्सि तयार भइहाल्छ।
हजुर
यो हेर्नु न, यो ड्रेन एकछिनको पानीले यत्रो हेर्नु त, यो कस्तो, यो कति महत्त्वपूर्ण छ क्या यो ड्रेन बनाउन।
यो ड्रेन बनाउनु चाहिँ एकदम
त्यसले गर्दा छिट्टो बनाउनु पर्यो, छिट्टो बन्नु पर्यो होइन। त्यसको लागि स्थानीयवासीले पनि निस्किनु पर्यो होइन बनाउनको लागि।
निस्किदिनु पऱ्यो, गरिदिनु पऱ्यो उहाँहरूकै लागि हो।
हो हो,
हामी त अब कहाँको 11को हो, हाम्रो त यो खास गरी महत्त्व छैन नि त, र पनि उहाँहरूलाई होस् राम्रो होस् भनेर अब आएको उहाँहरू स्थानीयहरू चाहिँ अब गोर्खा हुन्छ।
तर निस्किनुपर्छ होइन पक्कै पनि।
हजुर निस्किदिनु भएको भए त
आशा गरौँ भोलि पर्सि जहिले भए पनि निस्किनु होला, अथवा हो अथवा यो तलैसम्म पुर्याउनको लागि पनि होइन निरन्तर काम होस्, त्यसको लागि स्थानीयवासीको साथ सहयोगको खाँचो हामी देख्छौँ।
भोलिको दिनमा निक्लिनुहुन्छ होला। अझै अब छ नि त ढलाई गर्नु बाँकी यता यता। हजुर हजुर उहाँहरूले आफै सोच्दा हुन्छ, अब हिजो र आजमा यति धेरै बनिसक्यो भने उहाँहरूले सहयोग गर्दै जानुभयो भने हामी तलैसम्म पनि पुऱ्याउन सक्छौँ नि त होइन।
सकिन्छ सकिन्छ,
यति अरू धेरै पनि निक्लिनु भएन, यो लाइनको मात्रै निक्लिदिनु भयो भने घरबाट एकजना एकजना बनाउनु सकिन्छ नि त।
हो पक्कै पनि पक्कै पनि। ल, यहाँ सोलिङ गरेको ठाउँमा अहिले पानी बगिरहेको छ। धन्न यो यता यो बिहान भएको ढलाई चाहिँ राम्रो भयो, सेट पनि भइसकेको हुनाले यसलाई त्यति ठुलो समस्या रहेन। तलतिर सोलिङ हुँदै थियो र केही ठाउँमा तल अलिकति ढलाई भएको थियो, त्यसमा चाहिँ थोरै अहिलेको पानीले केही क्षति पुग्ला, तर सोलिङमा चाहिँ समस्या हुँदैन।
तर यहाँनिर अघि नगर्ने भएदेखि कि यहाँ रुख थियो नि त, अनि यो चाहिँ होस् यसलाई गरेर आधी आधी तलतिर गर्दै चाहिँ लाने भन्नुभएको थियो।
हजुर, हजुर
तर सबै अब श्रमदाताहरूले होइन होइन आज सकाइहाल्ने फिनिस गरिहाल्ने भन्नुभयो कि, त्यही भएर चाहिँ त्यो रुखलाई उखालेर जरा उखाल्दाखेरि चाहिँ यो पानीभित्र छिरेको क्या, नभए नछिर्ने असर पनि नहुने थियो।
हजुर, हो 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 हो, ए त्यहाँ त जरा थियो नि त साँच्ची है अघि।
हजुर मिस्टेक अलिकति हाम्रो त्यहाँ खायो क्या, हामी पनि जोसिहाल्यौँ होइन गर्ने हो।
हो हो, होइन, तर काम गर्दा कन्टिन्यू गर्दा राम्रो भन्ने, आखिर भोलि पर्सि भए पनि निकाल्नै पर्थ्यो, आजै निकाल्नु भन्ने भयो, पानी पर्ला जस्तो पनि थिएन।
हजुर हजुर निकाल्नै पर्थ्यो। हजुर उयो दुईवटा लकुडी ठुल्ठुलो थियो नि त, त्यो दुईवटा थियो नि त, अनि त्यहाँनिर थियो नभए त पर्दैन थियो के कति पनि त्यहाँनिर होइन।
ए हो त साँच्ची है यो, हो
अब यो पानी यहाँबाट सरेर गइहाल्छ तल। अहिले हामीले बनाउँदै गरेकोमा पनि त्यो पर्दैन थियो, तर यहाँबाट चाहिँ पऱ्यो क्या।
हजुर।
यो त्यो दुइटा जुन निकाल्यौँ अनि त्यसले चाहिँ पऱ्यो, नभए त पर्दैन थियो, टेन्सन हुँदैन थियो हामीलाई नभए।
हो हो हजुर हजुर
तर ठिकै छ, टेन्सन छैन, बनाइसकिहाल्नु भयो होइन।
हो
अब पानी पनि रोक्यो, यो पनि अब एकछिनमा सुकेर गइहाल्छ, टेन्सन हुँदैन धरानमा, किनभने पानी जमिन्छ भने हजुर बगेर गइहाल्छ।
पक्कै पनि बगेर गइहाल्छ।
अब फेरि हामी कन्टिन्यू गर्छौँ, यो आज चाहिँ फिनिस गर्छौँ नि।
पक्कै पनि काम कन्टिन्यू हुन्छ।
हजुर
एकदम यस्तो जोस छ बहिनीमा। Thank you तपाईँलाई।
Welcome.
ल हेर्नुहोस् त, पानी एकछिनमा एकछिन पानी पऱ्यो, एकछिनमा यत्रो बाढी आयो। नमस्कार। होइन यो कस्तो?
होइन, रोडभरि पानी बग्छ कि, पानी ठुलो आउँछ यहाँनिर।
हजुर हो, यो फेरि 13देखिको आउँछ नि त पानी होइन, यहाँ 13, 16 हुँदै
11 सबै आउँछ पानी
हो। त्यसले गर्दा यो ड्रेन ठुलो ड्रेन छिटो बनोस् भन्ने हो।
हजुर।
हो, कन्टिन्यू बनेर जाओस् तलैसम्म।
अनि ढिलो भइसक्यो।
ल हेर्नुहोस् त, एकछिनको पानी यस्तो बाढी आयो।
ल तलको लगो होइन, यहाँ त सेट भइसकेको थियो, पानी नै परेन होइन।
तलको चाहिँ अलिकति, हजुर यहाँ त पानी परेन सर, यहाँ सेट भइसकेको थियो।
यो अघि नै यो ढल चाहिँ बन्द गर्नु हुँदैन थियो कि होइन।
हजुर हो।
मेयर साहबको एउटा काम हुन्छ नि, कति काम त्यस्तो छ। सन्तोषीसँग अघि कहाँबाट जानु, हिलोमा हुनुहुन्छ फेरि।
सत्यजी, के तल चाहिँ अलिक क्षति भएको हो कि के छ?
तल चाहिँ अलिअलि अफेक्ट चाहिँ गऱ्यो होला, तर त्यहाँ पनि हामीले डाइभर्ट चाहिँ गरेको छ पानी।
हजुर
तर अलिअलि त केही न केही मात्रामा त होला, तर केही छैन, फेरि बढाउनुपर्छ।
ए
तर पनि अब यो प्रकृतिलाई पनि दोष हुँदैन, जे हुन्छ राम्रोलाई हुन्छ। अब वैशाख जस्तो बेला पनि पानी पर्दैछ, मुहानहरू फुट्छ होला पानीको हाम्रो, अनि खडेरीको बेला पनि यसरी पानी आयो, ठिकै हो।
हो, एकदम एकदमै।
तर अब
एकछिनमा हेर्नु त कत्रो बाढी आयो है।
भनेपछि यो पनि एउटा ट्रेलर जस्तो हो। भोलिको दिन यहाँ चाहिँ अब हामीले छिटोभन्दा छिटो यो काम सकेन भने भोलिको दिन यहाँको स्थानीयलाई एकदमै दुःख हुन्छ। अब आउने बर्खामा यहाँ क्षति पनि हुन्छ बढी।
हजुर
अब यहाँ हेर्नुहोस्, यत्रो सानो ड्रेन, यति सानो एकछिनको पानीले कति ठुलो पानी। अब कम्तीमा यो ड्रेन बनेपछि मजाले यहाँको पानीलाई अलिक कन्ट्रोल हुन्छ, बग्नु पाउँछ।
हो, पक्कै पनि
र जस्तै अस्ति भर्खर 11तिर पनि कता भने एउटा विद्यार्थी नै अब हाम्रो मृत्यु भएको, त्यस्तो नहोस्।
हो त, ऐश्वर्य मार्गमा बगाएको थियो। हो,
यहाँ चाहिँ कुनै पनि खालको मानवीय क्षति या अरू भौतिक क्षति नहुने कारणले यो चाहिँ काम हामीले मजाले श्रमदानबाट हुन्छ कि जसरी हुन्छ हामीले चाहिँ जसरी पनि कम्प्लिट गर्नुपर्छ। र फेरि अहिले एकछिनमा फेरि भोलिदेखि अब यो पानी स्टप भएपछि फेरि कन्टिन्यू गर्नुपर्छ।
हस् हस्, thank you thank you. ल पक्कै पनि उहाँले भनेपछि भविष्यको लागि यो अहिले देख्यौँ नि त हामीले प्रत्यक्ष होइन, हुन त अरू बेला पनि देखिरहेकै हो र क्षति नहुने गरी। अहिले फेरि घाम हेर्नु न, यो धरानको मौसम यस्तो छ, घाम फेरि चरक्क लाग्ला जस्तो भयो।
यहाँ माथि यो के अरे जानकी चोकबाट आउँछ पानी।
ल हेर्नुहोस् यहाँ यसरी मेयर साहबले पानीलाई छेक्ने कोसिस भइरहेको छ, त्यहाँ नाला हालिएछ यो बिचमा। ल पानी पर्दा पनि, पर्नु अगाडि पनि यहीँ हुन्थ्यो, पर्दा पनि यहीँ हुनुहुन्छ, पानी रोकिसक्यो, यहीँ हुनुहुन्छ मेयर साहब निरन्तर निरन्तर फिल्डमा नै रुझ्दै रुझ्दै रुझ्दै। दर्शक महानुभावहरू, यहाँनिर बर्खाको पानीको भिडियो पनि म तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। कस्तो हुन्छ बर्खामा यो ठाउँमा, ठ्याक्कै यो स्वस्तिका चोकको माथिकोबाट ओभरफ्लो भएको पानी ड्रेन सानो हुँदाखेरिको त्यो पनि म तपाईँहरूलाई देखाइरहेको छु। यो त्यही बर्खाको बेलाको चाहिँ भिडियो हो र आज पनि हामीले एकछिन काम गर्दा गर्दैखेरिको आएको बर्खाको पानी एकछिन नै 10-15 मिनट मात्रै पऱ्यो होला, तर कस्तो ठुलो हेर्नु न यहाँ भेल आएको होइन। भनेपछि आज पनि हामीले हेऱ्यौँ एकछिनमा, झन् बर्खामा झन् कति यसले क्षति गर्न सक्ने सम्भावना। तल जहिले पनि त्यो उता लाइनबाट तल बिपी जाने होइन, बिपी हस्पिटल जाने त्यो धनकुटे रोडमा जहिले पनि यो ड्रेनबाट गएको पानीले क्षति पुर्याइरहेको हुन्छ। त्यहाँ हाम्रो दिनेश राई दाईको अगाडि त्यो घर अगाडि ठ्याक्कै, र त्यहाँ पछिल्लो समय नगरपालिकाले नै एकदमै ड्रेनलाई त्यहाँ निकै ठुलो उचाइ गरेको छ पानी रोडतर्फ नजाओस् भनेर, तर पनि त्यो पनि ओभरफ्लो हुने गर्दछ यसरी नै यहाँ अहिले तपाईँहरूले देखिराख्नु भयो जसरी नै। र अहिलेको अवस्था यस्तो छ यहाँ। र यहाँ अघि भएको केही काम चाहिँ अलिकति क्षति पुग्यो, तर अरू मासतिरको भने काम निरन्तर त्यो जस्ताको त्यस्तै राम्रो अवस्थामा नै छ। दर्शक महानुभावहरू, यहाँ जुन अघि काम भएको थियो त्यो काम भएको यहाँ तल चाहिँ केही क्षति भनौँ न, त्यो काम चाहिँ केही सिमेन्टहरू पक्कै पनि ढलाइको मसलाहरू खेर गएको अवस्था छ। यो चाहिँ यो यहाँ यो पुरानो ड्रेनको यो भाग चाहिँ डोजरलाई खोलेको पानी, किनभने यता तल नजाओस् र पानी त्यो कटान भएर पुरानै ड्रेनतर्फ यहाँ बगोस् भनेर दर्शक महानुभावहरू। यसरी अहिले श्रमदाताहरू हुन त पानी परेपछि शीतल महसुस चाहिँ भएको छ, तर कामलाई भने बाधा पुगिरहेको अवस्था। म अलिकति यता दर्शक महानुभावहरू, अहिले पानी रोकिएको अवस्था र पानी रोकिए पछाडि फेरि यो अघि जुन पानीले यता यो ड्रेनको बाढीले केही क्षति पुगेकोतिर सोलिङ बनाएर फेरि ढलाई कन्टिन्यू यहाँदेखि अब सुरु हुने काम भइसकेको छ। पुनः ढलाइको काम अहिले 5:30 बज्यो र पानी रोकिए पछाडि पुनः ढलाइको काम सुरु भएको छ। र दर्शकहरू, यहाँ फेरि हाम्रो सत्यजीले केही आह्वान गर्न खोजिराख्नु भएको छ। के हो सत्यजी खास कुरा?
अब यो मौसमले अलिकति हामीलाई डिस्टर्बेन्स भयो अलिअलि, तर पनि अब काम निरन्तर भइरहेछ।
हजुर हजुर
र यो माथिको त जुन खालको ढलान थियो मजाले यसमा चाहिँ क्षति भएन, तर तल अलिअलि क्षति भएको कारणले अब फेरि हाम्रो काम कन्टिन्यू हुँदैछ।
हजुर
र अहिले भर्खरै अब लाइटको व्यवस्था गर्दैछु म। अब लाइटको यहाँ अब दिनेश दाईसँग र मैले अब यहाँ लाइटिङ गरेर भए पनि राति पनि आज काम हुन्छ, श्रमदान हुन्छ।
ए हजुर आहा
अब यो भनेको एउटा छुट्टै माहौल, छुट्टै रमाइलो पनि हुन्छ, काम पनि हुन्छ।
आहा
त्यसैले जतिजना अब यहाँ धरानमा हुनुहुन्छ, इच्छुक हुनुहुन्छ भने आइदिनु होला। यहाँ लाइटको व्यवस्था पुरा म गर्दैछु खतरा।
आहा
अब तपाईँहरू आउनु होला, यहाँ बेलुका पनि काम हुन्छ आज, राति पनि ढलाइ हुन्छ जति काम
ए राती पनि अब ढलाइ हुन्छ? ओहो, भनेपछि आजै काम रातिसम्म सक्ने
यहाँ रातिसम्मै सक्ने भन्ने छ। तर पनि अब मौसमले साथ दियो भने चाहिँ अब राति पनि हामी काम गर्छौँ।
दियो भने? हजुर
सबैजना चाहिँ अब कृपा गरी जो जो अब आज दिउँसो कुनै आफ्नो कामले, व्यवसायले, जागिरले पनि भ्याउनुहुन्न हाम्रो कति श्रमदाताज्यूहरू, त्यसै गर्दा अब सबैजना यता आइदिनु होला। र अब काम हाम्रो तीव्र गतिमा युद्ध स्तरमा भइरहेछ भन्नु। हस्, धन्यवाद।
हस्, thank you.
अहिले भर्खरै हाम्रो के अरे दाइ बहिनीहरू चाहिँ युकेदेखि आउनुभएको रहेछ।
हजुर
र हाम्रो आजको यो अब हामी चाहिँ जङ्गलदेखि सहर पसिसक्यौँ श्रमदानको लागि र खाजापानीको लागि उहाँले चाहिँ 3000 सहयोग गर्नुभएको छ। र अघि भर्खर मात्रै मेरो भेना पनि आउनु भएर अनि धनबहादुर राईले चाहिँ मेरो भेनाले पनि 5000 दिएर जानुभएको छ, पानी खुवाउनुहोस् भनेर। पानी होइन, अब उहाँले अघि 5000 मेरो भेनाले दिनुभयो, उहाँले 3000 दिनुभयो, 9000 भयो। भोलि यो पैसाको चाहिँ म मासु किनेर 8000 भयो होइन।
5 3 8। हजुर
अनि अघि भर्खरै मात्रै फेरि 13 नम्बर वार्डदेखि अनि अमृत लिम्बू हुनुहुँदो रहेछ, 84 वर्षको बुवा हुनुहुँदो रहेछ होइन।
हजुर हजुर
उहाँको छोरी ज्वाइँलाई चाहिँ उहाँले 25 लिटर मही पठाइदिनु भएको थियो।
ए
खाना खाइसक्नु बित्तिकै उहाँले त्यति समय लिएर आउनु भएको थियो।
ओहो
सबैजनालाई चाहिँ मैले बाँडिदिएँ होइन।
हजुर
उहाँलाई पनि धेरै धेरै धन्यवाद, उहाँलाई पनि धन्यवाद।
हजुर
उहाँहरू चाहिँ बुवाको अन्त्येष्टि गर्नको लागि आउनुभएको रहेछ होइन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ बुवालाई पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
हजुर नाम?
हजुरहरूको चाहिँ आफ्नो यता आफैले नै नाम चाहिँ आफैले नै बताइदिनु होला। हजुर,
मेरो नाम चाहिँ सन्तोष बनेन हजुर, युकेबाट।
बाबाको
हजुर
बाबा चाहिँ कुलबहादुर बनेन।
ए हजुर, यता उहाँ। हजुर
म चाहिँ सावित्री सौदेन।
हजुर
मेरो ससुरा बित्नु भएर चाहिँ हामी यहाँ आएको है। हाम्रो इच्छा त अझै छ, पछि फेरि आउँदाखेरि हामी फेरि सहयोग गर्छौँ।
हजुर एकदम
सानो छोटो एउटा खाजा पानीको लागि हजुरलाई
हजुर हजुर,
हजुर ओहो ए हुन्छ,
सहयोग गरेको।
हस्, thank you.
हस् हस्।
ल हजुरलाई धेरै धेरै धन्यवाद है। ल।